जनार्दन शर्मालाई मुसो बनाएका रघुनाथ घिमिरेले बालेन शाहलाई बदनाम बनाएका छन्। करेन्ट चाउचाउका सीईओ घिमिरेले बालेनलाई 8 करोडको गाडी चढ्न दिएर चुनाव प्रचार समेत खल्लो बनाइदिएका छन्। बालेनले चुनाव प्रचारमा प्रयोग गरेको बागमती प्रदेश 01 033 च 4343 नम्बरको ल्यान्ड रोभर डिफेन्डर टप भेरिएन्ट गाडी उनले दिएका हुन्। अर्थ मन्त्रालयमा तत्कालीन सुब्बा रहेका उनले शर्मा अर्थमन्त्री हुँदा करका दर हेरफेर गरेर बदनाम बनाएका थिए। आशिका तामाङको उम्मेदवारी अन्तिम समयमा आएर जोगिएको छ। रासोपाबाट धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार बनेकी उनले शुक्रबार बिहान निर्वाचन अधिकृतको कार्यालयलाई इमेल गरेर उम्मेदवारी फिर्ता लिएकी थिइन्। निर्वाचन अधिकृत समक्ष आफूले नभई सचिवालयको कर्मचारीले इमेल पठाएको दावी गर्दै बवण्डर गरेपछि उनको उम्मेदवारी जोगिएको छ। बाबुराम भट्टराईका कारण लेखनाथ नेउपानेको भाग्य चम्किएको छ। गोर्खा क्षेत्र नम्बर 2बाट प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दर्ता गरेका भट्टराईले अन्तिममा आएर उम्मेदवारी फिर्ता लिएपछि लेखनाथको भाग्य चम्किएको हो। गोर्खा 2मा अघिल्लो निर्वाचनमा प्रचण्ड निर्वाचित भएका थिए। अहिले प्रचण्डले आफ्नो विरासत जोगाउन लेखनाथलाई पठाएका छन्।
नेताले बाचा मात्रै गरे पूरा गरेनन् भन्दै राजनीतिमा आएका बालेन शाहले आफ्नो साथीलाई समेत धोका दिएका छन्। आत्महत्या गरेका र्यापर अनिल अधिकारी उर्फ यमबुद्धको शालिग निर्माण गर्ने योजना बनाएका बालेन शालिग नबनाई महानगरबाट बिदा भएका छन्। आफ्नै साथीको शालिग समेत बनाउन नसक्नेले झापा आएर फुर्ती गरेको भन्दै एमाले जनले चर्को विरोध गरिरहेका छन्।
केपी ओलीले बालेन शाह विरुद्ध चुनावी लडाईँ लड्नका लागि कमान्डर तोकेका छन्। ओलीले पार्टीका पोलिट ब्युरो सदस्य देवेन्द्र दाहाललाई चुनावी कमान्डर तोकेका छन् भने दीपक कार्की र मेनुका काफ्लेलाई सह कमान्डर तोकेका छन्। गौरादहमा बसेको निर्वाचन क्षेत्र नम्बर 5 कमिटिको बैठकले 501 सदस्यीय निर्वाचन परिचालन समिति गठन गरेको छ भने 9वटा उपसमिति बनाएको छ।
चुनावको मुखैमा एमालेको सिङ्गो जिल्ला कमिटी प्रचण्डको पार्टीमा मिसिएको छ। एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौटको विषयलाई लिएर अध्यक्ष केपी शर्मा ओलीसँग रिसाएका एमाले ओखलढुङ्गाका नेताहरू नेकपामा समाहित भएका हुन्। समाहित हुनेमा अध्यक्ष ज्ञानबहादुर खड्का, उपाध्यक्ष कमल नेउपाने, सचिव अशोक थापा लगायतका सम्पूर्ण जिल्ला कमिटिका सदस्यहरू रहेका छन्।
गोलापर्थाबाट काङ्ग्रेस नेता टेकबहादुर गुरुङ विजयी भएका छन्। मनाङमा नेकपा एमाले र काङ्ग्रेसले साझा उम्मेद्वार बनाउन गरेको गोलापर्थाबाट नेता गुरुङ विजयी भएका हुन्। गोलापर्थापछि एमालेका पोल्देन छोपाङ गुरुङले उम्मेदवारी फिर्ता लिएका छन्। काङ्ग्रेसले अब प्रदेशसभाका दुवै निर्वाचन क्षेत्रमा एमालेलाई सघाउनेछ भने प्रतिनिधि सभामा काङ्ग्रेस उम्मेद्वारलाई जिताउनेछ।
रासोपाकै नेताले महामन्त्री कविन्द्र बुर्लाकोटीलाई गाउँ गाउँबाट लखेट्न अपिल गरेका छन्। रासोपा नेता महेन्द्र पाण्डेले बुर्लाकोटीलाई गाउँ गाउँबाट लखेट्न गोर्खाली जनतालाई अपिल गरेका हुन्। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका बुर्लाकोटीले टिकट वितरणलाई कमाउ धन्दा चलाएको उनको आरोप छ।
बालेन शाह प्रचण्डसहित थुप्रै नेताहरूले आफूलाई भोट हाल्न नपाउने भएका छन्। रुकुम पूर्वबाट उठेका प्रचण्ड, झापा 5बाट उठेका बालेन, चितवन 2बाट उठेका रवि, रौतहट 4बाट उठेका ऋषि धमला, सर्लाही 4बाट उठेका गगन थापा लगायत थुप्रै नेताहरूले आफैलाई भोट हाल्न नपाउने भएका हुन्। निर्वाचन आयोगका अनुसार जुन क्षेत्रमा मतदाता नामावली छ त्यही क्षेत्रका उम्मेद्वारलाई मात्र भोट हाल्न पाइन्छ। माथिका नेताले उम्मेदवारी दिएको क्षेत्रमा उनीहरूको नामावली छैन।